Hello and welcome everyone. आज पनि मैले नयाँ भिडियो लिएर आएको छु र आजको टपिक चाहिँ अलिक डिफ्रेन्ट छ। अरू बेला चाहिँ मैले क्लास 10 को म्याथ्स रिलेटेड सोल्युसनहरू लिएर आएको थिएँ हैन। आज चाहिँ मैले ब्रिटिस आर्मी इन्टेक 2026 को म्याथ मोडल क्वेसन लिएर आएको छु, म्याथ मोडल क्वेसनको सोल्युसन लिएर आएको छु। र यो हाम्रो फेज 1 रजिस्ट्रेसन चाहिँ यो अप्रिलमा हुने छ र यो अप्रिलमा चाहिँ कल फरवर्ड लिस्ट आउनेछ जुन यो अनलाइन रजिस्ट्रेसनको, र त्यसपछि चाहिँ र पोटेन्सियल रिक्रुट्सको नामहरू आउनेछ हैन। कहिले चाहिँ आफ्नो डेट पर्छ तहिले चाहिँ आफ्नो यो टेस्ट दिनुपर्ने हुन्छ यो म्याथको र इङ्ग्लिसको। र आज चाहिँ मैले म्याथको लिएर आएको छु र यो ब्रिटिस आर्मीमा सोधिने म्याथको क्वेसनहरू चाहिँ अलिक बेसिक लेभलको हुन्छ। जुन तपाईँले क्लास 10 मा पढ्नुभएको जुन सब्जेक्ट म्याथ सब्जेक्ट हुन्छ नि बुक, त्यति साह्रो भास्ट चाहिँ हुँदैन। तर तपाईँले के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि टाइममा ख्याल गर्नुपर्ने हुन्छ। टाइम चाहिँ लिमिटेड हुन्छ, त्यस कारणले गर्दाखेरि क्वेसन सजिलो भए तापनि जस्तै क्वेसन 15वटा सोधिएको छ, 15वटा सोधिएको हुन्छ र टाइम भनेको तपाईँलाई 20 देखि 30 मिनट्स हुन्छ। मैले थाहा पाएअनुसार 20 देखि 30 मिनट्स हुन्छ। क्वेसनले के सोधिरहेछ भन्दा हेरौँ है त। 100 miles is equal to 160 kilometer. 100 माइल्समा चाहिँ 160 किलोमिटर हुन्छ अरे। अनि क्वेसन 1 मा सोधेको छ the journey to Kathmandu is 84 kilometer by car. काठमाडौँसम्मको journey चाहिँ कति भयो अरे? 84 किलोमिटर भयो अरे। कार के झिक्नु पर्ने छ? माइल्स झिक्नु पर्ने छ। जस्तै यहाँ 100 miles is equal to 160 kilometer दिएको छ, तर तपाईँलाई के सोधेको छ? 84 किलोमिटर बराबर चाहिँ कति छ त भनेर सोधेको छ। अब जसरी गर्दा पनि हुन्छ हुनु चाहिँ होइन, तर अलिकति सहज होस् भनेर, सजिलो होस् भनेर, किनकि सबैजनालाई आउँछ भन्ने हुँदैन, अलिक सहज होस् भनेर तपाईँले जुन कुरालाई चाहिँ झिक्नु पर्ने छ त्यसलाई चाहिँ राइटपट्टि राख्नुहोस्। जस्तै मैले kilometre 160 kilometer is equal to 100 miles भनेर राख्नुहोस्, किनकि त्यो तपाईँको अब्जेक्टिभ भनेको माइल्स झिक्ने हो। And 1 kilometer is equal to के गर्नु पर्यो त? 100 बाई 160। अघि जस्तै अघि 100लाई 100बाट 10 भयो जस्तै, 1बाट 10 बाई 100 गरे जस्तै। अब हामीले झिक्नुपर्ने कति त? 84 किलोमिटरलाई केमा कन्भर्ट गर्नुपर्ने त? माइल्समा। 100 बाई 160 इन्टु 84। र तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूले क्यालकुलेटर युज गर्नु पाउनु हुँदैन। त्यस कारणले गर्दा पनि यो चाहिँ कम्पिटेटिभ छ क्या, यो सजिलो हो। क्यालकुलेटरमा थिच्दै सर्ट सर्ट गर्ने एकैछिनमा हुने हो, तर क्यालकुलेटर युज गर्नु पाइँदैन। जति सक्दो एउटा A4 size paper, यस्तै A4 size paper हुन्छ। यो A4 size पेपरमा चाहिँ तपाईँहरूले सबै रफहरू अटाउनु पर्ने हुन्छ, एउटा मात्रै A4 size पेपरमा, बुझ्नुभयो नि? त्यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब हेरौँ है त, अब यसलाई पुरै हातले नै गर्नु पर्यो। गर्नुहोस् अब 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4 हैन, 2 4 जा 8 हैन, 2 2 जा 4, 2 1 जा 2, यसरी गर्नु पर्यो। 2 2 जा 4, 2 5 जा 10 हैन। अब कति आयो त हाम्रो? यो भनेको 5 इन्टु 21। मैले सिम्पल तरिकाले गर्दैछु, यसलाई डाइरेक्ट गर्दा पनि हुन्छ। हुनु चाहिँ कति छ यो? 5 1 जा 5, 5 2 जा 10, 105 बाई 2। अब फेरि यसलाई के गर्नु पर्यो? हातैले गर्नु पर्यो, क्यालकुलेटर युज गर्नु पाइएन। 105 divide by 2, calculator 2 5 जा 10 माइनस 0 0 भनेपछि 5 आयो। फेरि 2 2 जा 4, फेरि पोइन्ट लगाइदिनुहोस् 0, 2 5 जा 10, 0 0 भनेपछि कति आयो त हाम्रो? कति माइल्स आयो त क्वेसनमा? 52.5 माइल्स आयो। अब यो हेर्नुहोस् त, यो यति गर्नु हामीलाई कति समय लाग्छ? हो, यो चाहिँ गर्नु चाहिँ हामीसँग स्किल हुनु पर्यो, फास्ट गरिसक्नु पर्यो, यस्तैले टाइम खान्छ। तपाईँसँग टाइम कति हुन्छ? 20 मिनट्सदेखि 30 मिनट्स मात्र हुन्छ। 52.5 माइल्स आयो, बुझ्नुभयो नि? अब कहिलेकाहीँ क्वेसनले सोधिदिन्छ, क्वेसनले के भन्छ? कहिलेकाहीँ होल नम्बरमा झिक भन्छ। अब होल नम्बरमा झिक भनेको छैन भन्ने कुरा नि ख्याल गर्नुपर्छ। होल नम्बरमा झिक भन भने के गर्नु पर्यो? 52.5 छ भने के गर्नु पर्यो? 53 माइल्स गर्नु पर्यो। केही भनेको छैन भने एज it is छोडिदिनु पर्ने हुन्छ है।